दर्शकवृन्द, रवि लामिछानेले खोल्न लागेका फाइलहरू यति बेला छानि-छानि जलाइएको पाइएको छ। नक्कली भुटानी शरणार्थी र बाँसबारीको फाइल सहा। एमाले, काङ्ग्रेस र माओवादी फेरि खरानीको टीको लगाएर मुन्टो उठाउने प्रयास। रवि लामिछानेले खोलेका फाइल जलाइए, ठूला दल फेरि सक्रिय। यो समाचार सबैले सक्दो सेयर गरौँ। पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले खोलेका बहुचर्चित भ्रष्टाचार सम्बन्धी फाइलहरू एकपछि अर्को गरी जलाइएको खुलेको छ। विशेष गरी नक्कली भुटानी शरणार्थी प्रकरण र बाँसबारी जग्गा घोटाला सम्बन्धी फाइलहरू नष्ट गरिएको चर्चा यति बेला चुलिएको छ। यी फाइल नष्ट भएपछि लामिछानेले प्रारम्भ गरेको भ्रष्टाचार विरोधी अभियान कमजोर हुने आशंका बढेको छ। यता एमाले, काङ्ग्रेस र माओवादी बीच भने फाइल शाहसँगै फेरि मिलेमतो गरी राजनीतिक शक्ति प्रदर्शन गर्ने तयारी भएको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। जनतामा लोकप्रिय बनेका मुद्दा नष्ट भएपछि दलहरूले खरानीको टीको लगाएर पुनः टाउको उठाउने प्रयास गरिरहेको भन्दै सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। नागरिक समाजका अगुवाहरूले यसलाई जनतामाथिको धोका र न्यायको अपमान भएको टिप्पणी गरेका छन्। यसैबीच गृह मन्त्रालयले भने फाइल नष्ट गरिएको बारे कुनै आधिकारिक पुष्टि नगरेको र विषयमा अनुसन्धान भइरहेको जनाएको छ। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ, आफ्नो खरो प्रतिक्रिया दिँदै यो समाचार सक्दो सेयर गरिदिनुहोला।
स्वागत छ। आज हामीसँग कल्की रिसर्च सेन्टरका संस्थापक हुनुहुन्छ। अहिले पछिल्लो समय नेपालमा इतिहासकै पहिलो पटक हामीले इतिहासमा पढेका छौँ, इतिहासमा देखेका पनि छौँ, क्रान्तिहरू, रिभोल्युसनहरू, आन्दोलनहरू, सङ्घर्षहरू धेरै देख्यौँ, तर नेपालमा 36 घन्टामा चाहिँ नेपालको सबै निकायहरू कब्जा गरेको अवस्था अहिले छ र नेपालको राज्य सत्ता र नेपालको शासन अहिले नेपाली सेनाको हातमा छ। यो विषयमा र जेनजी पुस्ताको यो आन्दोलनलाई चाहिँ कसरी लिनुभएको छ भन्ने विषयमा छलफल गर्नको लागि हामीसँग मैले अघि नै भने कल्की रिसर्च सेन्टरका संस्थापक अध्यक्ष अथवा फाउन्डर हुनुहुन्छ। सर नमस्ते, स्वागत छ हजुरलाई।
Thank you.
आरामै हुनुहुन्छ सर?
आरामै।
कसरी लिनु भएको छ सर यो जेनजी पुस्ताको आन्दोलनलाई? होइन, 2 दिनमै तपाईँको पुरै नेपाल कब्जा गरेको अवस्था छ, कसरी हेरिराख्नु भएको छ तपाईँले?
यस्तै आन्दोलनको लागि हाम्रो रिसर्च सेन्टरले पनि तयारी गरिरहेको थियो। कल्की सेना भनेर हाम्रो एप आउँदैछ र त्यो एपको थ्रु मेम्बरसिप ल्याएर 40 लाख 50 लाख मेम्बरसिप ल्याएर रेफरेन्डम गरेर स्वास्थ्य, शिक्षा र कानुन सेवा निःशुल्क चाहिन्छ कि चाहिँदैन भन्ने कुरो विषयलाई मुद्दा बनाएर हामी यस्तै अभियान गर्न खोजिरहेको थियौँ, तर डिजिटल वेमा, लुट्ने जलाउने खाले होइन। तर यो जुन आन्दोलन 36 घन्टामै जुन यति जुन परिवर्तन आयो त्यसको मेन कारण म भन्छु तपाईँलाई थाहा हुनुपर्ने हो। आजभन्दा 30 वर्ष 40 वर्ष पहिला जुन आन्दोलन हुन्थ्यो त्यति बेला काठमाडौँ भ्यालीको पपुलेसन अहिलेको आदि थियो। त्यो पपुलेसनको चाप र अहिले जुन फ्रस्ट्रेसन छ त्यो पहिलेको भन्दा दोब्बर फ्रस्ट्रेसन छ जनतामा। त्यो फ्रस्ट्रेसनको चापले गर्दा हो यो सरकार धेरै थेग्न सकेन।
भनेपछि जेनजी पुस्ताको जो मागहरू थिए होइन, उनीहरूका चाहिँ मेन माग भनेको सामाजिक सञ्जाल सरकारले जसरी प्रतिबन्ध लगायो सामाजिक सञ्जालमा र प्लस तपाईँको नेपो किडहरू, नेपो बेबीहरूको जो अहिले इन्डोनेसियामा पनि चलेको छ होइन, त्यो आन्दोलन 100 लगभग 7-8 दिन भइसक्यो, अहिलेसम्म त्यहाँ सम्पन्न हुन सकेको अवस्था छैन। तर नेपालमा चाहिँ यति छिटै 2 दिनमै सबै कुरा चाहिँ हुनुमा चाहिँ सफल हुनुमा आन्दोलन यसरी चाहिँ निष्कर्षमा पुग्नुको चाहिँ जिस्ट कुरा के होला जस्तो लाग्छ हजुरलाई?
ओलीको घमण्ड। इन्डोनेसियामा तपाईँले एक दिनमै 50 जना मारेको सुन्नुभएको छ? छैन। त्यो मेन ओलीको घमण्ड नै हो यो सबभन्दा ठुलो कारण। यस्तो हुनुको कारण पब्लिकले आन्दोलन गर्यो र तपाईँले पब्लिकलाई गोली हान्नुहुन्छ, एकजना हालिदिनु भयो ठिक छ, दुईजना हालिदिनु भयो पब्लिकले त्यति इग्नोर गरिदिन्छ। एक दिनमै 700-800 जनालाई घाइते हुने गरी तपाईँले गोली हान्नुहुन्छ भने त्यो मजाक होइन नि त। मेन जिस्ट त्यही हो, त्यो घमण्ड हो, उसको घमण्डले खाइदियो उसलाई। दुई तिहाको छ, हामी त सबै ठुलो दुईजना ठुलो पार्टी मिलिसक्यो, अब जनताले हामीलाई केही उखाड्न सक्दैन। जति जेनजी, जेनवाई, जेनएक्स फटाहरू जति आयो उसको दिमागमा, उसको दिमाग आन्दोलन सुरु भएको 2-3 घन्टापछि भन्छ जति कराए पनि हामी यो फेसबुक खोल्दैन, यस्तो भाषा बोल्दै थियो। गोली हानिसकेपछि मान्छे मरिसकेको थियो र पनि बोल्दैछ हामी त खोल्दैनौँ।
मान्छे मरिसकेको थियो,
त्यो घमण्ड हो नि त, उसको घमण्डले गरेको यस्तो भएको।
केही दिन अगाडि तपाईँ पनि र केही अरू अभियन्ताहरूले पनि देश बङ्गलादेशको शैलीमा अगाडि बढ्न सक्छ भन्ने सङ्केत गरिराख्नु भएको थियो क्या। तर बङ्गलादेशको भन्दा पनि यो छुट्टैकै विश्वकै इतिहासमा कहीँ पनि नभएको, कतै पनि नभएको तरिकाले नेपालमा सत्ता कब्जा गर्यो, शासकहरू भाग्न पर्ने स्थिति आयो र शासकहरूका घरमा पैसाका चाहिँ बिटाका बिटा गोदामका गोदाम हामीले भिडियोमा हेरिरहेका छौँ। भनेपछि साँच्चीकै यो नेपो किड जसरी चाहिँ आन्दोलन सुरु गरेको थियो, यो ब्याङ्कको भन्दा पनि बढी पैसा चाहिँ नेताहरूको घरमा भेटाउनलाई तपाईँले कसरी लिनुभएको छ सर?
तपाईँले दुईवटा क्वेसन छोडिदिनु भयो कि बङ्गलादेश जस्तो आन्दोलन धेरै त्यहाँभन्दा धेरै वाइल्ड भयो, त्यो हुनुको कारण के हुन्छ, सरकारले फेसबुक बन्द गर्दाखेरि 2 करोड जनताले मार पर्यो अहिले, त्यो फ्रस्ट्रेसन सबैमा गयो फेसबुक बन्द भएपछि, त्यही भएर सबैजना घरबाट बाहिर निस्क्यो,
चुलोसम्म पुग्यो यो समस्या।
सबै फेसबुकको कारणले यस्तो भएको। फेसबुक बङ्गलादेशमा के बाट एउटा कानुन मात्रै आएको थियो, त्यो कानुनले 10,000 20,000 जनालाई इफेक्ट पार्यो, त्यही भएर त्यति आन्दोलन त्यो भएन। फेसबुकले 3 करोड इफेक्ट पार्छ, त्यही भएर आन्दोलन लामो गयो। र नेताको घरमा कुरा गर्नुहुन्छ भने नेपालमा 700 अर्ब प्राइभेट घर पब्लिकको घरमा क्यासमा छ, त्यसमध्ये आधी पैसा त नेताहरूकै घरमै छ। यो त अहिले हामीले निकालेको, जनताले जेनजीले निकालेको पैसा 2% पनि होइन, त्यो 2% पनि होइन। अब बाँकी निकाल्ने अभियान हामी चलाउँछौँ, क्यासलेस गरेर नेपाललाई 100% क्यासलेस गर्ने र सबैको नेताको घरमा भएको पैसा र सुन सबै निकाल्नु हामी निकाल्छौँ, 6 महिनाको भित्रमा निकाल्छौँ।
अहिले सरकार बनिरहेको अवस्था छैन, आज 3-4 दिन भइसक्यो सरकार नेपाल चाहिँ अहिले सरकारविहीन तरिकाले चलिरहेको छ होइन। अब कता न कता शङ्का पनि गरेको छ, विदेशी यही बेलामा चाहिँ सङ्क्रमणकालीन अवस्थामा विदेशले हस्तक्षेप गर्न सक्छ भन्ने शङ्का पनि मान्छेले गरिरहेको अवस्था छ। तपाईँहरू जो विगत लामो समयदेखि अब कल्कीवादले चाहिँ 50-60 जना अर्थशास्त्रीहरूले चाहिँ देश चलाउने गरी सत्ता चलाउने गरिकन अब सुरु गर्दैछ भन्दै हुनुहुन्थ्यो, यही बेलामा तपाईँहरूले के तयारी गर्दै हुनुहुन्छ? सत्ता चलाउने अथवा सत्तालाई सञ्चालन गर्नको लागि के छ तपाईँहरूसँग एजेन्डाहरू?
हाम्रो टिममा 60 जना जति अर्थशास्त्री हुनुहुन्छ। यिनीहरूले देश अहिले सरकारविहीन हुनुको कारण हो, एउटा सत्ताविहीन हुनुको कारण, एउटा अभिभावकविहीन हुनुको कारण के हो भन्दाखेरि अहिले पनि हाम्रो दिमागमा के छ, हामीलाई गुन्डा चाहियो राजनीति गर्नको लागि, हामी गुन्डा खोजिरहेको छौँ। देशमा विज्ञहरूको कमी छैन, देशमा गुन्डाहरूको पनि कमी छैन, तर राजनीतिमा अहिलेसम्म गुन्डाहरू मात्रै फेस थियो। तपाईँ यहाँको कलेजमा जानु, यहाँको प्रोफेसरहरूलाई हेर्नु, अर्थशास्त्रीहरूलाई हेर्नु, 24 घन्टाको ट्रेनिङ लिएर नेपालको 60-70 जना अर्थशास्त्रीले नेपालको जति पनि मन्त्री छ त्योभन्दा 10 गुणा बढी राम्रो पर्फर्मेन्स दिन सक्नुहुन्छ। नेपालमा 10,000 एमबिए केटाहरू छ, साथी युवाहरू छ, तिनीहरूलाई ट्रेनिङ दियो भने नेपालको सांसदहरूभन्दा 10 गुणा 100 गुणा बढी राम्रो पर्फर्मेन्स दिन सक्नुहुन्छ 2 घन्टाको ट्रेनिङ लिएर। यहाँ 8 क्लास पढेको गुन्डाहरू एमपी बनिरहेछ, यहाँ एमबिए गरेको मान्छेले के गर्न, त्योभन्दा लाख गुणा राम्रो गर्न सक्छ। हाम्रो रिसर्च सेन्टरमा त्यही छ, हाम्रो रिसर्च सेन्टरमा 60 जना एमबिए छ, 60 जना अर्थशास्त्री छ र 200-300 जना एमबिए छ। हामी सरकारको पुरै रिप्लेसमेन्टको टिम लिएर आएका छौँ।
तपाईँहरूले अहिले प्रधान सेनापति अशोकराज सिग्देलको मातहतमा अहिले वार्ताहरू भइरहेछ होइन, कसलाई प्रधानमन्त्री बनाउने, कसरी अगाडि बढ्ने भनेर चाहिँ तपाईँहरूको टिम जानुभयो कि भएन वार्ता गर्नको लागि, अथवा प्रधानमन्त्री चाहियो हामीलाई, हाम्रो यस्तो टिम छ, हामीसँग अर्थशास्त्रीहरू छन्, हामीसँग चाहिँ सक्षम टिम छ भनेर तपाईँ जान सक्नु भएको छ कि छैन त अहिले?
यो फर्स्ट हामीलाई प्रधानमन्त्रीको कुर्सी चाहिएको छैन, हामीलाई शक्ति चाहिएको छ परिवर्तन ल्याउनको लागि, जसलाई हामीलाई कुनै गुन्डाले रोक्न नसकोस्। हामी के परिवर्तन ल्याउन खोजिरहेको छौँ नेपालमा? हामी स्मार्ट करेन्सीको थ्रु नेपालमा 100% क्यासलेस ल्याउन खोजिरहेको छौँ। हामी नेपालमा डिप्राइभेटाइजेसन गर्न खोजिरहेको छौँ। Private school, private hospital, private bank हुनु भएन, यो सबै राष्ट्रियकरण हुनु पर्यो। ब्याङ्कको ब्याजदर 0%मा झर्नु पर्यो र पब्लिकले निःशुल्क स्वास्थ्य, शिक्षा र कानुन सेवा जिन्दगीभरको लागि पाउनु पर्यो बिना इन्सुरेन्सको। र त्यो हामी एक वर्षमा गरेर देखाउँछौँ। र त्यसको लागि हामीलाई कुर्सी चाहिँदैन, त्यसको लागि हामीलाई कुर्सी चाहिँदैन, खालि कुर्सीमा बस्दिने मान्छेले गर्नुहोस् भनेर शक्ति दिनु पर्यो हामीलाई। अहिलेसम्म हामीलाई गुन्डाहरूले रोकिराखेको छ, नेपाली कङ्ग्रेस, एमाले, माओवादी, यो सबै गुन्डाले रोकिरहेको थियो हामीलाई। अहिले
अब तपाईँहरूको बाटो खुल्ला भयो।
अब त हाम्रो मैदान खाली छ। अब नेपाली 2 करोड नेपालीलाई मर्नबाट बचाउनको लागि हाम्रो मैदान पुरै खाली छ। अब हामी यो पुरै नेपाल चलाउँछौँ। त्यसको लागि कुर्सी चाहिन्छ भन्ने कुरो छैन। सरकारले हामीसँग एग्रिमेन्ट बनाएर, स्टाफ बनाएर, कन्ट्र्याक्ट दिएर दियो भने पनि हामी गरेर देखाउन सक्छौँ। तर सरकारमा विज्ञहरू आउने समय यही हो। नेपाललाई अहिलेसम्म हत्याराहरूले चलाएको छ, चाहे त्यो गणतन्त्र होस् चाहे त्यो राजतन्त्र होस्। अब विज्ञहरूलाई ल्याएर ज्ञानतन्त्र ल्याउने बेला आइसकेको छ। कुनै पनि नेतालाई बिना लाइसेन्सको नेता बन्न नदिनु। डक्टर बन्नलाई लाइसेन्स चाहिन्छ, एमडी पढेर पनि लाइसेन्स चाहिन्छ, तर नेता बन्नलाई गुन्डा भए पुग्छ।
जस्तो जेनजीहरूमा पनि पछिल्लो समय चाहिँ पुरानै नेता पुरानै दलहरूको चाहिँ समस्या देखा पऱ्यो, उनीहरूबिच पनि हानाहान पैदा भइरहेको स्थिति छ क्या अहिले।
हो, किनभने उहाँहरूले विज्ञ खोजेकै छैन, किनभने उहाँहरूले विज्ञ खोजेकै छैन।
नेतृत्व लिने अथवा समूह समूहबिच किन हो खास?
उहाँहरू बाटो बिराउनु पर्छ थोरै थोरै, के भन्नु, उहाँहरू एकदम बिजी हुनुहुन्छ, त्यो छार मछारमा बिजी हुनुहुन्छ। थोरै मेरो आज जेनजीको भाइहरूसँग मिटिङ भयो, उहाँहरू सरप्राइज हुनुभयो। मैले सजेसन दिएँ तपाईँहरूलाई, तपाईँहरू एउटा सिम्पल काम गर्नु, अर्थशास्त्री तपाईँहरू हाम्रै टिमको अर्थशास्त्री चाहिन्छ भन्ने कुरो छैन, आफै गएर 50-60 जना अर्थशास्त्री ल्याउनु, 200-300 एमबिए ल्याउनु, सबैलाई 2 दिनको सरकारसँग ट्रेनिङ दिने ल्याउनु र मन्त्री बनाएर सबैलाई पठाइदिनु, किन कोही चाहियो? र मुद्दा ल्याउनु, नेपालमा डिप्राइभेटेसन हुनु पर्यो। यो आन्दोलन जनताले के को लागि गर्यो? सुख समृद्धिको लागि गर्यो होइन? यो आन्दोलनपछि जनताले के पाउँछ? अब केही ग्यारेन्टी दिन सक्नुहुन्छ तपाईँले? नेता बदलिनु भनेको ग्यारेन्टी होइन जनताको लागि। बदलामा के पाउँछ त्यो भन्नु ग्यारेन्टी हो। हामी के दिन्छौँ? एक वर्षमा नेपालको सबै हस्पिटल, स्कुल, अदालत फ्री गरिदिन्छौँ हामी। इभन एमबिबिएसको पढाइ फ्री हुन्छ हाम्रोमा। एक क्लासदेखि लिएर एमडी, एमबिबिएस, पिएचडी सबै निःशुल्क गर्न गइरहेको छौँ हामी एक वर्षभित्रमा। र हामी यस्तो व्यवस्था ल्याइदिन्छौँ कि एक वर्षपछि सरकारमा कोही गुन्डा आए पनि यो व्यवस्थाले बदल्न सक्दैन। अब
तपाईँहरूको टिममा यदि जेनजी टिमले तपाईँहरूको टिमबाट कुनै प्रधानमन्त्री बनाउने प्रस्ताव आयो भने तपाईँहरू तयार हुनुहुन्छ? तपाईँको टिमको मान्छे तयार छन्?
नेपालमा म सिम्पल कुरो भन्छु, देश चलाउन सक्ने क्षमता कोसँग छ त्यो जान्नको लागि तीनवटा कुरा गर्नुपर्छ। कि त तरवार लिएर लडाइँ लड्नुपर्छ, कि त चुनावमा जानु पर्यो, कि त डिबेट गर्नु पर्यो। हाम्रो अर्थशास्त्रीसँग नेपालको जुनसुकै पोसिबल, चाहे त्यो बालेन होस्, चाहे त्यो हर्क होस्, चाहे त्यो कुलमान होस्, चाहे त्यो कार्की होस्, कसैलाई ल्याइदिनुहोस्, ओली, देउवा, गदा, फटा, जता जतै ल्याइदिनु, हाम्रो अर्थशास्त्री अगाडि बसेपछि उनीहरूले पाइन्टमा पिसाब गर्नु परेन भने म आफ्नो घाँटी काटेर फालिदिन्छु। हाम्रो अर्थशास्त्रीको बराबर त यहाँ नेपालमा एकजना पनि छैन।
त्यस्तो टिम तयार छ तपाईँहरूको?
छ, हाम्रो टिम पुरै तयार छ।
तपाईँले बिहानमा त जेएनजीका युवाहरूसँग वार्ता भयो भन्नुभयो, ठोस कुरा केही त्यस्तो भयो सहमति गर्ने अथवा तपाईँहरू पनि सरकारमा जाने केही त्यस्तो कुरा भएको छ?
हो। भोलि हाम्रो एउटा ठुलो प्रोग्राम हुन गइरहेछ। त्यो प्रोग्राममा जेनजीका भाइहरूलाई फेरि हामी बोलाउँदैछौँ। पर्सि हामी प्रेस कन्फरेन्स गर्ने, कर्फ्यू पुरै खुलिसकेपछि हाम्रो 50 जना अर्थशास्त्री, 12-13 जना क्याम्पस चिफहरूले प्रेस कन्फरेन्स गर्नुहुन्छ। र अब क्याम्पस चिफहरूलाई यो गुन्डाहरूले रोकेर राखेको थियो। क्याम्पस चिफहरूलाई थाहा थियो, नेपालको काठमाडौँ भ्यालीका जति पनि सरकारी क्याम्पस छ त्यो क्याम्पस चिफहरूलाई थाहा थियो कि यो कल्कीवादले जेनजीको सपना पुरा गर्न सक्छ, तर गुन्डाहरूले रोकिरहेको थियो। त्यो कलेजमा भएको नेविसङ्घ, अनआरएसबी र क्रान्तिकारी गुन्डाहरूले रोकिरहेको थियो। अब त्यो गुन्डाहरू त मरिसक्यो, अब कसैले रोक्न सक्दैन। अब हरेक क्याम्पसमा हाम्रो जेनजीको टिम बन्छ, क्याम्पस चिफ सरको मातहतमा, र त्यसपछि यो अभियान हामी अर्को लेभलमा लान्छौँ।
त्यसपछि तपाईँहरू चाहिँ नयाँ कसरी अगाडि बढ्ने भन्ने तरिकाले जानुहुन्छ।
यसमा एउटा कुरा थप्दै है, म विदेशी नागरिक हो, म नेपालको नागरिकता त्यागिसकेको मान्छे हो, म नेपालमा राजनीति गर्न आएको छैन। हाम्रो टिममा अर्थशास्त्री हुनुहुन्छ, उहाँहरूले यो परिवर्तन ल्याउनुहुन्छ। यो परिवर्तनको रोडम्याप मैले बनाएको छु। यो परिवर्तनको कल्कीवाद नाम दिने मान्छे म हो। देशमा कल्कीवाद लागि हुनुपर्छ भन्ने रोडम्याप बनाउने मान्छे म हो, तर मलाई कुर्सी चाहिएको छैन।
तपाईँ राजनीतिको लागि यो गरिराख्नु भएको छैन, नेता बन्न तपाईँको रहर छैन,
उहाँहरू हुनुहुन्छ। म यो देशमा फर्केर कहिले पनि आउनेवाला छैन। 3 महिनापछि गएपछि म यो देशमा फर्केर कहिले पनि आउनेवाला छैन,
यो तपाईँको सपना पुरा भएपछि तपाईँ फर्किनुहुन्न।
फर्किँदिनँ म।
हस् सर, समय दिनुभयो, समय र सम्पदालाई धेरै धेरै धन्यवाद।
Thank you.